बिजुली चुलोको चलन नेपालमा बढ्दै गएको छ, तर इन्डक्सन किन्ने कि इन्फ्रारेड मानिसहरू दोधारमा पर्ने गर्छन्।
यो इन्फ्रारेड इन्डक्सन
त्यो कन्फ्युजन हुन नदिन म यी दुई बीचको
कुनमा छिटो तात्छ?
खोइ यसमा धुवा आइसक्यो।
पाँचवटा फरकबारे जानकारी दिँदैछु।
यहाँ धुवा आइसक्यो, त्यसमा आएको छैन।
पहिलो कुरा, इन्डक्सन चुलोमा तामाको तारको कोइल हुन्छ जसबाट हिट उत्पन्न हुन्छ।
यसमा किन यसमा ढिलो गरेको होइन?
यसले हिट छिट्टै उत्पन्न गर्छ, तर यसको हिट चुलोको बीच भागमा मात्रै हुन्छ। इन्फ्रारेडमा भने हेलोजन ल्याम्प र रेडियन्ट कोइलबाट हिट उत्पन्न हुन्छ। त्यसैले यसमा हिट बिस्तारै उत्पन्न हुन्छ र यसको हिट चुलोको सबैतिर बराबर फैलिन्छ। दोस्रो, इन्डक्सनमा फलाम र स्टेनलेस स्टिलको भाँडा मात्र प्रयोग गर्न मिल्छ।
इन्डक्सनमा छिटो
इन्फ्रारेडमा भने सबै किसिमका भाँडा प्रयोग गर्न सकिन्छ, अर्थात् ग्यासमा पकाउने गरेका भाँडाले नै काम गर्छ।
यसमा अझै चिनी केही लागेको छैन, यसमा पुरा धुवा आइसक्यो होइन।
तेस्रो, इन्डक्सनको बीच भागमा मात्रै हिट उत्पन्न हुने हुँदा कुनै खानेकुरा फ्राई गर्दा कतै पाक्ने कतै नपाक्ने हुन सक्छ।
2000 वाटमै,
इन्फ्रारेडमा भने सबैतिर बराबर ताप हुने हुँदा ग्यास चुलोमा पकाए जस्तै गरी सबै किसिमले खानेकुरा पकाउन मिल्छ।
यहाँ पनि 2000 वाटमा
चौथो, इन्डक्सनको तुलनामा इन्फ्रारेडमा अलि बढी बिजुली खपत हुन्छ।
बराबर पानी अलिक
त्यसैले बिजुलीको पैसा जोगाउने हो भने इन्डक्सन सस्तो पर्न आउँछ।
पुरै धुवा पनि आएको छैन त।
पाँचौं कुरा, इन्डक्सन चुलोमा उपयुक्त हुने भाँडा नराखेसम्म यो चुलो चल्दैन र चुलोबाट भाँडा हटाएपछि चुलो आफै बन्द हुन्छ।
भर्खर टाइम लाग्छ। यसको त यो सिल्भर तात्तिनै टाइम लाग्छ, यो स्टिल तात्तिनै
त्यसैले यो अलि सुरक्षित र स्मार्ट हुन्छ। इन्डक्सन चुलो मूल्यका हिसाबले इन्फ्रारेड भन्दा थोरै सस्तो पर्छ, तर भाँडा किन्नको लागि थप खर्च गर्नुपर्ने हुन्छ। यो कुरा सुनेपछि तपाईलाई कुन चाहिँ बिजुली चुलो ठिक लाग्यो कमेन्टमा लेख्नुहोला।
यसमा पनि स्टिल पुरा
सरले नि पढाएको थियो कि हामीले कसरी पानी तातिन्छ भनेर। त्यो सानो बल छ नि, त्यो एकपल्ट ठोकिँदै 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 अनि भाइब्रेट भएर तातो हुन्छ है।
कसरी तातिन्छ?
तातो पानी माथि आउँछ नि, फेरि तल गएर त्यो आगो फेरि ठोक्दाखेरि तातो हुन्छ, बबलहरू पनि उम्रिन्छ।
अनि यसमा नि दिँदैन।
फेरि अर्को पटक चाहिँ यो भाँडा चाहिँ यता राख्नु, यो भाँडा चाहिँ यता राख्नु है।
अनि त्यो भएर यता यो भएर त्यसमा जाँदैन।
ए है, जाँदैन।
ओहो, यसमा नि तातिन थाल्यो।
यसमा त छेउम्लेको छ नि, केही बाफै सुरु भएको छैन। यसमा पुरै भकभक बाफ भइसक्यो होइन,
ओ बा, छिटो भयो।
बाफ आइसक्यो नि यहाँ।
यसमा पनि छैन।
के पो छिटो।
ऊ यसमा नि आउनु थालिसकेको छ।
यसमा त भर्खर त सुरु
अब यसमा नि तातिन लागिसक्यो।
अनि त्यत्रो भाँडा ठुलो
ए परेछ। यो चाहिँ 2000 भन्दा माथि नहुने रहेछ है।
यसमा चाहिँ 2000 भन्दा माथि।
यो 2500 परेछ।
अनि यो इन्डक्सनै चलाउँथ्यो।
क्यामेरामा धुवा लाग्ला है।
रडमा पनि यस्तै हुन्छ।
रडमा यस्तै हो।
आहा, पन्जामै तातो हुने रहेछ।
यस्तो भकभक भइसक्यो। उम्लिनु त कहिले हो यार,
उम्ल्यो उम्ल्यो। यसमा चाहिँ अझै भर्खर बबल छ।
यसमा बबल आइसक्यो होइन।
ओ धुवा
यहाँ भर्खर थोरै बाफ आउन लाग्यो, यसमा यति बाफ आइसक्यो। इन्डक्सनमा धेरै छिटो,
धेरै धेरै
इन्डक्सनमा छिटो, इन्फ्रारेडमा ढिलो।
उम्ल्यो उम्ल्यो पानी उम्ल्यो।
हो त रहेछ तल।
खै यहाँ त भर्खर भयो।
देख्यो, चिसो चिसो पानी तल बगेको थियो, तातो पानी माथि आइदिन्छ देख्यो। बबल बनिँदै बनिँदै
तल स्टिलको ल्याएर आऊ त, अब स्टिलमा चेक गरौँ एकैछिन।
यसमै
यसमा स्टिल त्यो हाम्रो तल छ।
ओ जोड्यो अनि पछि जति चाहिँ ठुलो हुँदो रहेछ, यस्तो सानो सानो ठुलो ठुलो हुन्छ नि।
ए यहाँ त कति बबल आइसक्यो होइन,
यस्तो
यसमा त छैन नि अन्त।
अस्ति त नि बाबु उयो किटले त यहाँ पो लगाइरहेको थियो त उयो किटले त।
भर्खर त्यसमा पनि तातिन्छ नि त यो चाहिँ।
ओ यसमा नि बबल बन्दै छिटो यो नि यो
त्यो भरि पानी थापा त।
यो भरि यसको लेभल पानी थाल्नु।
नगर न।
त्यो नगर, त्यो नगर, त्यो स्टिलको मसला। ए यहाँ उम्लिसक्यो, त्यसमा चाहिँ
भर्खर म
इन्डक्सन इन्फ्रारेड। ए इन्डक्सनमा उम्लिसक्यो।
कहिलेको हो त रहेछ नि, पर्दैन।
अलि उम्लिनु पऱ्यो नि। ए इन्फ्रारेडमा त भर्खर बाफ आउँदैछ।
तर त्यहाँ चाहिँ छिटो तात्छ है।
यहाँ पानी उम्लेर अब सिद्धिन लागिसक्यो।
यसमा नि तात्दैन।
यसमा भर्खर सुरु हो। अब चाहिँ स्टिलै स्टिलमा यो इन्फ्रारेड, यो इन्डक्सनमा एकसाथ बसालेछौँ पानी। 2000 वाट। यसमा रातो बलेको देख्दैन इन्डक्सनमा, इन्फ्रारेडको फेदमा पुरै रातो बलेको देखिन्छ। यहाँ तात्तिनका लागि केही सुरसार गरेको छैन। इन्डक्सनमा तात्तिन थालिरहेछ, पुरै बबलहरू देख्न थालियो। इन्डक्सनमा। इन्फ्रारेडमा भने केही बलेकै छैन, भर्खर अलिअलि सुरु गर्न लाग्यो। इन्डक्सनमा करिब करिब 30 डिग्री जति तातिसक्यो। यहाँ अब भर्खर
उम्लिहालेको के हुन्छ कि बिजुली हालिदिइहाल्नु पर्ने धुने लाग्यो।
यतिको पानी आउनु लाग्यो। किन यहाँ यति उम्लिसक्यो?
अनि हेर त्यहाँ
कुन छिटो हुन्छ, इन्डक्सन कि इन्फ्रारेड?
इन्डक्सन छिटो हुन्छ नि।
इन्डक्सनै छिटो। इन्डक्सनमा यत्रो उम्लिसक्यो।
त्यसो इन्डक्सन चलाउँदा कस्तो छिटो जस्तो लागेको थियो, अनि पछि बाहिर
कितलीमा भन्दा नि यसमा छिटो हुनेछ है, कितलीमा भन्दा नि यसमा छिटो हुँदैछ कि होइन। कितलीमा डाइरेक्ट जोड्दा भन्दा इन्डक्सनमा यसरी राखेर छिटो हुने रहेछ।
है त।
हो,
ए अँ, इन्डक्सनमा चाहिँ छिटो हुन्छ।
इन्डक्सनमा कितली बसाल्यो भने छिटो हुनेछ।
एकछिन त बिजुली त हालिनँ के हालेँ?
हालेन, यसमा मात्रै हाल्दा पुरै 4 मिनटमा पुरै उम्लियो है। ए पुरै भक भक चिसो पानी हालेको।